दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। दर्शक महानुभाव, उपनिर्वाचनको चटारोमा चार दल नेकपा माओवादी र मधेसवादी दलहरू अन्यल भए रासोपा र काङ्ग्रेस एमाले बीचको टकरावको राजनीतिले अब कहाँसम्म पुग्ला? रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको यात्रा, रञ्जिता श्रेष्ठको यात्रा, मन्त्री पदपछि क्रमशः अध्यक्ष र पार्टी सदस्य समेत चैट। नेपाल अब अति कम विकसितबाट विकसिततर्फ लागेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। मिलन सहकारीको पोल एकपछि अर्को गर्दै खुल्दै जग्गा बेच्छु भन्दै 3 वर्षदेखि अलमल पारेको खुलासा। ओली सरकारको 1 वर्ष पुरा, भ्रष्टाचारमा मौन, प्रतिशोधमा सक्रिय। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र कुलमान घिसिङले पार्टी दर्ता गर्दै गरेको तयारी भएको खुलासा, यसबारेमा पनि जानकारी। काङ्ग्रेसभित्र आन्तरिक सङ्घर्ष र सत्ता समीकरण, शेखर कोइराला सक्रिय हुँदा गगन कुमार थापाको मौनता किन, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। सहकारी ठगी प्रकरणमा मुछिएका जीवी राई मलेसियामा नभएको खुलासा, के हो त वास्तविकता, कसले लुकायो, किन पक्राउ गर्न सक्दैन ओली सरकार, यसबारेमा पनि जानकारी आजको समाचारमा दिनेछौँ, हामी सँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागो। कार्तिक 17 गते हुने तय भएको रूपन्देही क्षेत्रमा 3 को प्रतिनिधि सभा सदस्यको निर्वाचनको तयारी तीव्र बनेको छ। विभिन्न दलहरू आफ्नो चुनावी मैदानमा मुद्दा बोकेर उत्रिएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, प्रतिपक्षी दलहरू राप्रपा र रासोपा समेत निर्वाचनको तीव्र तयारीमा रहँदा मधेसवादी दलहरू भने अल्मलिमा परेका छन्। निर्वाचन आयोगले रूपन्देही क्षेत्रमा 3 का आगामी कार्तिक 17 गते उपनिर्वाचन गर्ने मिति घोषणा गरिसकेको छ। मिति नै तय भइसकेको अवस्थामा दलहरू उपनिर्वाचनको सरगर्मी बढाइरहेका छन्। यस्तो अवस्थामा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले तथा प्रतिपक्षी दलहरू राप्रपा रासोपा समेत निर्वाचनको तीव्र तयारीमा जुटेका छन्। यो निर्वाचनमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नै एकअर्का विरुद्ध आम्ने सामने हुँदैछन्। यस्तोमा निर्वाचन समीक्षा गर्दै समानुपातिक मतमा सबैभन्दा ठूलो दल काङ्ग्रेसले एमाले र रासोपालाई नै प्रमुख प्रतिपक्षी बनाएको छ। समानुपातिक मतमा कमजोर रहेको माओवादी केन्द्र तथा राप्रपा र मधेसवादी दलहरूलाई भने काङ्ग्रेसले हल्का रूपमा लिएको छ। रूपन्देही 3मा 2079 को आम निर्वाचनमा समानुपातिकतर्फ नेपाली काङ्ग्रेसले सबैभन्दा धेरै मत 20,278 ल्याएको थियो। अरू दलको मत परिणाम यस्तो छ। नेकपा एमाले 16,986, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 14,154, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 9,183, नागरिक उन्मुक्ति पार्टी नाउपाले 6,000 र जसोपाले 5,000 मत ल्याएका थिए भने लोकतान्त्रिक समाजवादी पार्टी लोसोपाले 5,000 मत ल्याएको थियो। जनमत पार्टी 3,700, माओवादी केन्द्र 2,600, जनमुक्ति पार्टी 1,900, हाम्रो नेपाली पार्टी 1,347 मत भने नेकपा यसले 781 मत प्राप्त गरेका थिए। 79 सालको यो निर्वाचन क्षेत्रमा एमाले र जसपासँगको गठबन्धनमा राप्रपाका दीपक बोहरा 36,648 मत प्राप्त गर्दै विजय भएका थिए। अर्कोतर्फ तत्कालीन काङ्ग्रेस माओवादी सहितको 5 दलीय गठबन्धनबाट उम्मेद्वार बनेका बालकृष्ण खाँड भने 34,006 मत प्राप्त गरेर पराजित भएका थिए। दर्शक महानुभाव, त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद पुनर्गठनको सम्भावना रहेको संकेत गरेका छन्। लामो समयदेखि मन्त्री परिषद हेरफेर नभएको भन्दै उनले सत्तारूढ दलहरूबीच सहमति जुटेमा पुनर्गठन हुन सक्ने बताएका हुन्। सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा पत्रकारहरूको प्रश्नको जवाब दिँदै मन्त्री पृथ्वी सुब्बा गुरुङले भने, सामान्यतया 2-3 महिनामा मन्त्री परिषद पुनर्गठन हुने देशमा हाम्रोमा 13 महिनादेखि भएको छैन। अब होला भनेर सर्वत्र चासो राखिएको छ, यो अस्वाभाविक होइन। नेकपा एमाले र नेपाली काङ्ग्रेस सम्मिलित राजनीतिक संयन्त्रमा सहमति जुटेमा मन्त्री परिषद पुनर्गठन हुने स्पष्ट पारेका छन्। सरकारमा सहभागी मन्त्रीहरूको कार्य सम्पादनमा प्रश्न उठेको खण्डमा पार्टीभित्र छलफल गरेर हेरफेर गरिनेछ। मन्त्री गुरुङले सत्ता साझेदार दलहरू एमाले र काङ्ग्रेसबीच अहिले नै अविश्वास पैदा नभएको समेत बताइएको छ। पत्रकार सम्मेलनमा मन्त्री गुरुङले साउन 12 गते बसेको मन्त्री परिषद बैठकका निर्णय पनि सार्वजनिक गरेका थिए। बाढीबाट क्षतिग्रस्त सिन्धुली सडकको आपतकालीन पुनर्स्थापनाका लागि जापान सरकारबाट प्राप्त हुने 2.8 अर्ब जापानी एन बराबरको अनुदान सहायता स्वीकार गर्ने बताएका छन्। त्यस्तै बैठकले राज्यकोषबाट लगानी भएका प्रतिष्ठान, बोर्ड समिति तथा सार्वजनिक संस्थानका पदाधिकारी र कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धमा सुझाव सहितको प्रतिवेदन पेश गर्न एक कार्यदल गठन गरिएको बताएका छन्। पर्वतकार रामु प्रसाद डोटेलको संयोजकत्वमा गठित उक्त कार्यदलमा दोलखाका रमेश प्रसाद शिवाकोटी र ललितपुरका चण्डी प्रसाद घिमिरे सदस्य रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने स्थानीय तह निर्वाचन 2079 सम्मुखमा दलीय मान्यता पाएको नागरिक उन्मुक्ति पार्टी नाउपाका अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशमलाल चौधरी थारू नाताली श्रीमान श्रीमती हुन्। नेपाल प्रहरीका एसएसपी लक्ष्मण न्यौपाने सहित 8 सुरक्षाकर्मी र एक नाबालकको ज्यान जाने गरी 2072 भदौ 7 गते भएको टिकापुर घटनाको जगमा उदाएको नाउपा अध्यक्ष रञ्जिता र संरक्षक रेशमलाल चौधरीको राजनीतिक सम्बन्ध अब नदीका दुई किनारा जस्तो भएको छ। सत्ता राजनीतिमा रुमल्लिरहेका रञ्जिता रेशम लामो समयदेखि समानान्तर ढङ्गले चल्दै आएका छन्। पछिल्लो समय उनीहरूले एकअर्का विरुद्ध कारबाहीको डन्डा नै चलाइरहेका छन्। भलै सामाजिक सञ्जाल फेसबुकमा देखाउनका लागि भए पनि उनीहरू एकअर्कासँगको फोटो भिडियो हालेर सम्बन्ध आत्मीय नै रहेको देखाउन खोजिरहेका छन्। रञ्जिता रेशमसँगका तस्बिर पोस्ट गर्छिन् भने रेशम चाहिँ अर्की श्रीमतीसँग टिकटक सहितमा देखिरहन्छन्। बुधबार मात्रै संरक्षक रेशम चौधरी पक्षधरको प्रथम राष्ट्रिय भेलाले रञ्जितालाई अध्यक्ष पद र पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। काठमाडौँमा आयोजित प्रथम राष्ट्रिय भेलाबाट रेशम पक्षले रञ्जितालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी अध्यक्षबाट हटाएपछि पहिलो चुनावबाट दोस्रोमा नपुग्दै नाउपा विभाजन भएको छ। पार्टीको निर्वाचन एवं अनुशासन आयोगले रञ्जितालाई कारबाहीका लागि मंगलबार पार्टी समक्ष सिफारिस गरेको थियो। त्यही सिफारिसका आधारमा बुधबारको राष्ट्रिय भेलाले उनलाई हटाउने निर्णय गरेको रेशम पक्षधर नेताहरूले बताइरहेका छन्। नाउपामा अध्यक्षसहित 21 जना संस्थापक केन्द्रीय सदस्य छन्, जसमध्ये बुधबार आयोजित राष्ट्रिय भेलामा 12 जना उपस्थित भएका थिए। राष्ट्रिय भेलामा प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधिलाई प्रतिनिधिका रूपमा आमन्त्रण गरिएको थियो। भेलामा संघीय संसदको तल्लो सदन प्रतिनिधि सभामा रहेका नाउपाका 4 मध्ये 3 सांसद उपस्थित थिए। सुदूरपश्चिम प्रदेश सभामा रहेका 7 मध्ये 5 सांसदहरू उपस्थित थिए। राष्ट्रिय भेला अघि गत आइतबार साउन 11 गते बसेको समितिको बैठकले अध्यक्ष रञ्जितालाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। उक्त बैठकमा 13 जना संस्थापक केन्द्रीय सदस्यहरू उपस्थित थिए। त्यसअघि साउन 9 गते केन्द्रीय समिति बैठक बोलाउन बहुमत केन्द्रीय सदस्यहरूले रञ्जितालाई 24 घण्टे अल्टिमेटम दिएका थिए। तर अध्यक्ष श्रेष्ठले बहुमत केन्द्रीय सदस्यहरूको माग सुनाइ नै गरिनन्। बरु वरिष्ठ उपाध्यक्ष रहेका पोखराका शिव बास्तोलालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिइन्। केन्द्रीय समिति बैठक बोलाउन दिएको अल्टिमेटम पूरा भएपछि आइतबार बसेको बहुमत केन्द्रीय सदस्यको बैठकले रञ्जितालाई स्पष्ट सोध्ने निर्णय गरेको थियो। बैठकले श्रेष्ठलाई स्पष्टीकरण सुन्ने जिम्मा पार्टीको अनुशासन आयोगका अध्यक्ष रामलाल डगोरालाई दिएको थियो। तर अघिल्लो दिन शनिबार रञ्जिताले स्वास्थ्यलाई कारण देखाउँदै पार्टीका वरिष्ठ नेता शिव बास्तोलाले कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएकी थिइन्। बास्तोलालाई कार्यवाहक अध्यक्ष तोकिएपछि नाउपाको विवाद झनै उत्कर्षमा पुगेको थियो। नाउपाले यसअघि 2081 असार 16मा रञ्जितालाई संसदीय दलको नेताबाट हटाएर गङ्गाराम चौधरीलाई चयन गरेको थियो। रञ्जिता कैलाली क्षेत्रमा निर्वाचन क्षेत्र नम्बर 1बाट प्रत्यक्षतर्फ निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। यतिखेर भने रञ्जिताको मुटु हल्लिने गरी साधारण सदस्य समेत निष्कासन गरी रेशम चौधरीले आफ्नै बुबालाई अध्यक्ष बनाएपछि पार्टीभित्र थप किचलो मचिएको छ। दर्शक महानुभाव, त्यसगरी यता भने नेपाल विद्युत प्राधिकरणका तत्कालीन प्रबन्ध निर्देशक कुलमान घिसिङ उज्यालो नेपाल अभियान लिएर अहिले विभिन्न देशमा रहेका नेपाली सामु परामर्शमा जुटेका छन्। अमेरिकामा पुगेका उनी हार्वर्ड विश्वविद्यालयका विद्यार्थी लगायतसँग परामर्श गर्न भ्याइसकेका छन्। यसअघि उनले खाडी मुलुकमा रहेका नेपाली समुदाय बीच पनि अभियानका विषयमा स्पष्टसँग अन्तर्क्रिया गरेका थिए। कुलमानको यो अभियान आगामी निर्वाचनअघि नयाँ राजनीतिक दल मार्फत उज्यालो नेपाल बनाउने तयारीका हिसाबमा पनि बुझिएको छ। कुलमान कुनै परम्परावादी पुराना दल या स्टन्ट रुचाउने नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीकामा जाने चाहनामा छैनन्। उनी काम गरेर देखाउन सक्ने नयाँ अभियानमा छन्। उनको अभियानको नाम नै उज्यालो नेपाल हो। यसका कारण अहिले खाडीदेखि अमेरिकासम्म परामर्शमा रहेका उनले आगामी चुनावसम्ममा उज्यालो नेपाल पार्टी उनेपा गठन गरी अभियान चलाउन सक्ने अनुमान सर्वत्र रूपमा गरिएको छ। उनले एक अन्तर्वार्तामा पनि भनेका छन्, म नयाँ र पुराना पार्टीमा जान्न, तर आवश्यक परेको समयमा अवसरमा जनतासँग जोडिन राजनीतिमा आउन सक्छु। यसको अर्थ हो उनी नयाँ दल दर्ता गरी फरक अभियान मार्फत उदाउने पूर्व अभ्यासमा रहेको सक्रिय रूपमा देख्न सकिन्छ। कुलमान निकट स्रोतका अनुसार विदेशका विभिन्न कार्यक्रम सकेर नेपाल पनि व्यापक र सर्वपक्षीय छलफलमा उनी लाग्नेछन्। यसका लागि इमान्दार पूर्व प्रशासकदेखि पत्रकार, निष्कलङ्क व्यक्तित्व र उज्यालो नेपालका निम्ति योगदान गर्नेसँग उनको सहकार्य हुनेछ।